शर्मा ओली घुसिया हो, घुसिया, नेपालको घुसिया प्रधानमन्त्री हो।
अहिले केपी शर्मा ओली अथवा नेकपा। हजुर,
तपाईँले भन्दैमा एउटा प्रमाण गर्न सक्नुहोस्।
केपी शर्मा ओली
तपाईँ भन्दैमा यो विवेक राजाको पक्षधर मान्छेहरूले भन्छन् त केपी ओलीले
किन प्रमाणित गर्न? जनताले प्रमाणित गर्छन्, जनताको प्रमाणित गर्छन्। के भन्दैमा
गम्भीर आरोप लाउनु भयो, प्रधानमन्त्रीज्यूलाई गम्भीर आरोप लाउनु भएको छ उहाँले।
लगाइहाल्छन् त। त्यसकारणले उहाँले भनेर केही हुन्छ?
घुसिया प्रधानमन्त्री हो।
प्रमाण के छ? प्रमाण के छ?
उहाँ भन्न सक्नुहुन्छ?
सबै खाइदिइसकेको छ।
के खानु?
गिरिबन्धु टी सर्ट खाइदिएको छ। सहसचिवको अध्यक्षतामा।
कुनै पनि हालतमा त्यो हुँदैन। त्यो उहाँहरू भन्नुभयो, तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ।
के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ के कुरा गर्नुहुन्छ?
छानबिन समिति भने होइन, छानबिन समिति बनाएको छ सरकारले, त्यही सदनले बनाएको छ छानबिन समिति बाकायदा हुन्छ त।
तपाईँले के भन्नुहुन्छ त्यो हुन्छ? यहाँ तपाईँको होइन। एउटा सहसचिवको अध्यक्षतामा, एउटा सहसचिवको अध्यक्षतामा कमिटी गठन गरेर हुन्छ?
संसदीय मान्छे होइन, राजको कर्मचारी हो।
त्यो पनि हात मिलाएर हिँड्ने गरेको छ, मानव तस्करी गरेको छ।
सबभन्दा बढी मानव तस्करी गर्ने उहाँहरू
तपाईँहरू तस्करको
मानव तस्करी सरकारले
र उहाँहरू
नाइकी हो,
भने आरोप छ।
तस्करी गर्ने र अरूलाई आरोप लगाएर हुन्छ।
तपाईँहरू तस्करको नाइकी हो, तस्करको नाइकी हो तपाईँहरू।
त्यस कारणले दुइटै व्यवस्था विरोधी।
ओ चुच्चे नक्सा कहाँ गयो? चुच्चे नक्सा कहाँ गयो?
शिवसेना अहिले पनि नेपालसँग जीवित छ, किन छैन?
चुच्चे नक्सा कहाँ गयो?
राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातन्त्र नाम राख्दैमा प्रजातन्त्रवादी हुन्छ?
वाह वाह वाह,
हुँदैन। प्रजातन्त्रवादी हुन्छन्,
होइन, लोकतन्त्र
एमालेको रगत
प्रजातन्त्रवादी भन्छन्। अहिले पनि
त
धरम प्रसाद ढकालको टाउको काटेर आएको हो।
राजाको पछि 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 लाग्छ, राजाको पछि पछि लाग्छ,
रगतको इतिहासमा आएको छ, रगतको इतिहासमा आएको छ।
गिरिबन्धु
गिरिबन्धु केही पनि छैन,
केही छैन। अनावश्यक छानबिन
केही छैन भनिराख्नु
केही पनि छैन।
तपाईँहरू भन्दैमा हुन्छ?
किन हुँदैन?
यस्तो छानबिन निकाय छ हाम्रो, अख्तियार दुरुपयोग सबै छ।
के को छानबिन निकाय होइन?
कसले गरेको छ
गिरिबन्धु कता गयो?
होइन,
अहिलेसम्म प्रमाण
गिरिबन्धु कता गयो?
अदालतले त त्यसको छानबिन गर्नुपर्छ, दोषी हुन् भनेर भनेको छ,
भुटानी शरणार्थी कता गयो? भुटानी शरणार्थी कता गयो?
तपाईँकै नेता।
अदालतले भनेको छ।
अनि।